Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
कल्याण सिंह धामीले मालघाटमा यात्रु कुर्न थालेको 21 वर्ष भयो। उनको रोजी रोटी नै यही हो। सरकारले न पुल बनाएको छ न सडक नै। त्यसैले आफ्नै सदरमुकाम जानका लागि पनि महाकाली तरेर पारी जानका लागि कल्याण सिंह जस्ता स्थानीयले आफ्नै लगानीमा तुइन बनाएका छन्। हिउँदमा 50 र बर्खामा 100 रुपियाँ लिएर उनीहरू मान्छे पारी पठाउने गर्छन्। शुक्रबार बिहान उनी मालघाट पुग्दा नपुग्दै यात्रुको लाइन लागिसकेको थियो। 8 बजेसम्म त उनले 4 जनालाई पारी तारिसकेका थिए। लगत्तै स्थानीय जयसिंह धामी, विक्रम रङ्कली किनारमा पुगेका थिए। उनीहरू सदरमुकाम पुगेर बस चढी काठमाडौँ र त्यहाँबाट विदेश जाने यात्रामा लागि परेका थिए। स्थानीय अनिता धामी पनि उनीहरूसँगै राजधानीसम्मको यात्रामा थिइन्। महाकाली तर्न जयसिंह तुइनमा झुन्डिए। त्यही बेला कल्याण सिंह झस्याङ्ग भए। यताबाट जयसिंह तुइनमा सर्कँदै थिए, उता भारतीय सशस्त्र सीमा बल एसएसबीका जवान तुइनको लट्ठा फुस्काउँदै थिए। उताबाट अचानक रुखको लट्ठा फुस्काउन थाले। हामीले होहल्ला गर्दा गर्दै तुइन फुस्कियो। जयसिंह तार सहित खोलामा खसे र बेपत्ता भए, कल्याण सिंहले बताएका छन्। वारी काठको खम्बा र पारी रुखको हाँगामा लट्ठा बाँधिएको थियो। रुखमा बाँधिएको तुइन फुकाल्दा घटना भएको भन्नेमा कल्याण सिंह प्रष्ट छन्। जयसिंहले तुइनमा चढ्ने तयारी गर्दा गर्दै पारीपट्टि तुइन बाँधेको ठाउँ नजिकै एसएसबीका एक जवान देखिए पनि वारीपट्टि शङ्का भइसकेको थियो, किनकि यस्ता तुइन बेला बेलामा एसएसबीले काट्दै आएको थियो। तर मान्छे नै झुन्डिएका बेला तुइन काट्ला भनेर सोच्नै सकिएन, त्यही भुल भयो, कल्याण सिंह भन्छन्। एसएसबीका मान्छे रुखसम्म पुगुन्जेल तरी सक्छु भनेर जयसिंहले तुइन सर्काउन थालेका थिए। उनी फटाफट पारी पनि पुगिसकेका थिए। 3-4 मिटर मात्र बाँकी रहँदा तुइन सहित जयसिंह महाकालीमा पछारिए। कल्याण सिंह शुक्रबारको घटनापछि स्तब्ध भएका छन्। एसएसबीका सुरक्षाकर्मीले तुइन खोल्न थालेपछि वारीबाट होहल्ला गरेको उनीले बताएका छन्। तुइन फुकाउन लागेको देखेपछि हामीले मान्छे छ मान्छे छ भनेर करायौं, तर नदीको आवाजले नसुनिने हुँदा हातले इसारा पनि गर्यौं, तर उनीहरूले वास्तै गरेनन्, कल्याण सिंह भन्छन्। डोरी फुस्किएर जयसिंह नदीमा खस्ने बित्तिकै एसएसबीका सुरक्षाकर्मी घाटबाट माथि सडकतिर भागेको उनले सुनाएका छन्। मान्छे खस्न साथ उनीहरू पनि भागेर माथि सडकतिर गए। हामी त वारी नै भयौं। जयसिंह बगेको हेरिरहन बाध्य भयौं। केही बेरसम्म टाउको देखिएको थियो, तर एकछिनमा गायब भइहाल्यो, उनले भने। महाकाली पारी जान दार्चुलामा मात्र 11 ठाउँ तुइन रहेका छन्। पछिल्लो 2 सातादेखि सीमा क्षेत्रमा एसएसबीले निगरानी बढाएको छ। दिनदिनै तुइन काटिएका छन्, तर शुक्रबार भने अकल्पनीय र अमानवीय घटना भएको दार्चुलावासीले चिन्तित भएका छन्। तुइन तर्नुपर्ने हाम्रो बाध्यता छ। गैर कानुनी रूपमा मान्छे आए भनेर उनीहरूले रोक्न खोज्छन्, धम्क्याउँछन्, कुटपिट पनि गर्छन्, तर ज्यानै पनि लिनु अघि सर्न उनीहरू थालेका छन्। यो त अति भयो, कल्याण सिंहले बताएका छन्। घर बनाउँदाको ऋण तिर्न विदेशतिरै लागेका थिए उनी। जयसिंहले 7 वर्ष नेपाली सेनामा जागिर खाएका थिए, तर आर्थिक उन्नति नभएकाले विदेशतिर लागे। 2 वर्ष कतारमा सेक्युरिटी गार्ड बने, फर्केर गाउँमा घर बनाए, तर कमाएको पैसाले पुगेन। घर बनाउँदा लागेको ऋण तिर्न उनी फेरि विदेश जान बाध्य परेका थिए। 2 वर्ष अघि पनि उनले कतार गएका थिए, तर कोरोनाका कारण एक महिनामै घर फर्किनु परेको थियो। घर बनाउँदा र घर चलाउँदा लागेको ऋणले उनी छटपटिएका थिए, तर परिवारलाई खुसी बनाउने भनेर हिँडेको केही बेरमै उनी महाकालीमा बेपत्ता भएपछि गाउँ नै शोकमा डुबेको छ। भाइसँग छुटिएर नयाँ घरसँगै जिम्मेवारी बोकेका जयसिंहका छोरा 5 वर्षीय र छोरी 1.5 वर्षकी छन्। घटना सुने यता आमा र श्रीमती अक्क न बक्क भएका छन्। गाउँका महिला र बुढापाकाले आमालाई सम्झाइरहेका छन्।
युवाहरू जयसिंहको खोजीमा नदी किनारतिर लागेका छन्। यो उर्लदो महाकालीमा कहाँसम्म खोज्ने, न भेटिनेमा विश्वस्त छौँ, न माया मार्न नै सकेका छौँ। खोजीमा जुटेका हर्क सिंह कार्की भन्छन्, पानी परिरहेकाले खोजीमा झन समस्या आएको उनले बताएका छन्। सरकारले बनाउने भनेको पुल बनेको भए आज एउटा गरिब परिवारमा यो विपत्ति आउने थिएन। योजना आयो, बजेट आयो, तर पुल बनेन। नेता र ठेकदार मिलेर बजेट पचाउने, हामी गरिबले ज्यान बगाउनु पर्ने यो कस्तो विडम्बना हो, कार्कीले आक्रोश पोकेका छन्। ब्यास गाउँपालिकाको घटनाबारे छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्दै स्थानीय प्रशासन र गृह मन्त्रालयलाई पत्राचार गरिएको छ। ब्यास 2 का वडाध्यक्ष एवं गाउँपालिकाका प्रवक्ता धीरन बुढाथोकीले पीडित परिवारलाई न्यायिक राहत दिलाइदिन पनि माग गरिएको छ। प्रहरीले भने मुचुल्का बनाएर धामीको खोजी गरिरहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका निमित्त प्रमुख प्रहरी निरीक्षक नरेन्द्र चन्दले सशस्त्र प्रहरीका डीएसपीको नेतृत्वमा जिल्लाबाट टोली गएको बताएको छ। महाकाली तटीय क्षेत्रका सबै प्रहरी इकाइलाई खबर गरेर खोजी गर्न भनिएको छ। एसएसबीको संलग्नता छैन भारतीय पक्षले बताएको छ। दार्चुलाको मालघाटमा तुइन तर्ने क्रममा जयसिंह धामी बेपत्ता भएको विषयमा भारतीय सुरक्षा बल एसएसबीको संलग्नता नरहेको भारतीय पक्षले दावी गरेको छ। तुइन तरिसकेपछि तार पारी फाल्ने क्रममा त्यसैमा अल्झिएर जयसिंह नदीमा परेको भारतीय पक्षको दावी रहेको छ। शुक्रबार घटना लगत्तै जिल्ला प्रशासन कार्यालय दार्चुलाले पत्र पठाएकोमा पिथौरागढ जिल्लाका डीएम आनन्द स्वरूपले शनिबार जवाब पठाएका छन्। तरिसकेपछि तुइन फुकालेर नेपालतर्फ फालिरहेको अवस्थामा तारमा अल्झेर जयसिंह नदीमा बेपत्ता भएका हुन्। त्यसमा एसएसबीको कुनै भूमिका छैन भनेर जवाब आएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले बताएका छन्। जयसिंह तुइन तरिरहेकै अवस्थामा तुइन फुकालेर फालेको होइन, पत्रमा दावी गरिएको पर्जीय जोशीले भनेका छन्। बेपत्ताको खोजीका लागि एसएसबीको उद्धार दलले पनि काम गरिरहेको पत्रमा उल्लेख गरिरहेको छ। तर प्रत्यक्षदर्शीले भने जयसिंह पल्लो किनारा पुग्दा नपुग्दै डोरी फुकालिदिएको दावी गर्दै आइरहेका छन्। घटना भएको बेला एसएसबीका सुरक्षाकर्मी मालघाट क्षेत्रमा ड्युटीमा खटिएको भने सत्य भएको भारतीय प्रशासनले जनाएको छ। गस्कु क्षेत्रमा नेपालीहरू लुकी छिपी आउने क्रम बढेको सुनेपछि एसएसबीको गस्ती गएको पत्रमा उल्लेख गरिएको छ। पर्जीय जोशीले भनेका छन्, पिथौरागढका जिल्ला अधिकारीले पठाएको पत्र जिल्ला प्रशासन कार्यालयले शनिबार नै गृह मन्त्रालय पठाएको छ। मालघाटको घटनाबारे छानबिन गर्न सशस्त्र प्रहरीका डीएसपीको नेतृत्वको टोली घटनास्थल पुगिसकेकाले यो विषयमा सत्य तथ्यबारे केही दिनमा यकिन हुने पर्जीय जोशीले बताएका छन्। उनको खोजीका लागि जिल्ला प्रहरी, सशस्त्र प्रहरी गण नम्बर 44 गण र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयबाट टोली परिचालन गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले मालघाट घटनामा एसएसबीको संलग्नता रहेको पुष्टि नभइसकेकाले छानबिन समितिको प्रतिवेदन पर्खन भनेको छ। यसैबीच सरकारले मालघाटमा झुलुङ्गे पुल बनाउन 3 वर्ष अघि ठेक्का लगाए पनि अहिलेसम्म काम सुरु समेत हुन सकेको छैन। तुइन विस्थापन अन्तर्गत ब्यास गाउँपालिका वडा नम्बर 2 को मालघाट र वडा नम्बर 4 को मलघट्यामा झुलुङ्गे पुल निर्माणका लागि घमपाचे रुबिना जेबी काठमाडौँले 2 करोड 73 लाख लागतमा ठेक्का सम्झौता गरेको थियो। कम्पनीले सुरुमा करिब 15-20 दिन निर्माण स्थलमा मान्छे लगेर राखेको थियो। केही दिनका लागि केही मान्छे देखिए पनि तर काम भने केही भएको छैन। 3 वर्षसम्म काम सुरुवात समेत हुन सकेको छैन, स्थानीय रमेश कुमारले भनेका छन्। यता ठेकेदार कम्पनीका सञ्चालक धनबहादुर कुँवर भने सरकारी कम्पनीले असहयोग गरेकाले पुल निर्माण हुन नसकेको बताउने गरेका छन्। पुल निर्माणका लागि लट्ठा स्टिल पार्ट्स नै पाएका छैनौं। यी सामान उपलब्ध गराइदिन सस्पेन्सन ब्रिज डिभिजन कार्यालयलाई 1 वर्ष अघि नै पत्र लेखेका थियौं, तर अहिलेसम्म पनि सामान उपलब्ध भएको छैन, कुँवरले बताएका छन्। मालिकार्जुन गाउँपालिका 6 बाकु र ब्यास 6 बडु गाउँमा झुलुङ्गे पुल निर्माणका लागि बनाउन भन्दै मालिका निर्माण सेवा कञ्चनपुरले ठेक्का पाएको थियो।
दुवै ठाउँको पुल निर्माण गर्न 2,55,64,000मा सम्झौता भएको छ। बडु गाउँको पुल निर्माण अन्तिम चरणमा पुगेको छ भने बाकुमा आधा जति मात्र काम भएको छ। तर निर्माण सामग्री अभाव भएकाले काम रोकिएको ठेकेदारको भनाइरहेको छ। तुइन विस्थापनका लागि दार्चुलाका 11 स्थानमा झुलुङ्गे पुलको प्रस्ताव गरिएको थियो, तर 4 स्थानमा झुलुङ्गे पुलको आयोजना पास भएको थियो। यहाँ कुनै पनि ठाउँमा पुल पुरा नभएकाले स्थानीय बासिन्दा जोखिमपूर्ण यात्रा गर्न बाध्य रहेका छन्। जिल्ला सदरमुकाम पुग्न भारतीय बजारबाट दैनिक उपभोग्य वस्तु किन्न, उपचार गराउन र मजदुरी गर्न महाकाली पारी जानुपर्छ, जसका लागि तुइनको प्रयोग अनिवार्य रहेको छ। सदरमुकाम खलङ्गा भन्दा तल भने ट्युबबाट महाकाली वार पार गरिन्छ। सरकारी कामकाज र बजारका लागि मात्र नभई दैनिक ज्यालादारी गर्न भारतीय क्षेत्रमा जानेहरूले पनि तुइनको जोखिम मोल्नुको विकल्प रहेको छैन। यसैगरी अविवेकी र अमानवीय हरकत मात्र नभई अत्याचारले पनि कहिलेकाहीँ पराकाष्ठ नाग्छ। नेपाल र भारत बीचको सिमानामा हुने नेपाली माथिको दुर्व्यवहारले स्वाभिमान र भूगोल र क्षेत्रफलको आधारमा ठूलो र सानो हुन्छ भन्ने भरम र अहम पालेर सीमा क्षेत्रमा रखबरी गर्न आइपुग्ने भारतीय सीमा सुरक्षा बल एसएसबीका ज्याजतीले सीमा नाग्दा नेपाली प्रताडित नभएको ठाउँ नै छैन। अत्याचारले पराकाष्ठ नाग्दा शुक्रबार महाकाली नदीको उर्लदो भेलमा जयसिंह धामी बगेर बेपत्ता भए। दार्चुलाको ब्यास गाउँपालिका 2बाट भारतको बाटो भएर सदरमुकाम जान खोज्दा एसएसबीले तुइनको लट्ठा फुस्काइदिएपछि 33 वर्षीय जयसिंह धामी महाकालीमा विलीन हुन पुगे। तर भारतीय पक्षले एसएसबीले तुइनको तार नकाटेको र नफुकालेको दावी गरेको छ। जयसिंहलाई तुइनबाट तार्नेहरूको आँखाले धोका खाएको छैन। उनलाई तार्ने र उनीसँगै काठमाडौँको यात्रामा निस्किएका अन्य पनि महाकाली किनारमा साँचिरहेका छन्। जयसिंह नफर्किने गरी बग्दा भारतीय पक्षले बोलेको झुटमा विश्वास गर्ने र थप कुरा अघि नबढाउने हो भने महाकालीले यसरी नै धेरै जयसिंहहरूलाई निलिरहने निश्चित रहेको छ। वर्षौंदेखि पुलको माग गर्दै आएको आफ्नो जनताका लागि पुल बनाउन नसक्ने सरकारले यो घटनामा चुप बसी आफ्नै जनतामाथि अन्यायको पराकाष्ठ हुनेछ। किनभने सिमानामा बस्ने नेपालीहरूले राज्यको अनुभव गर्न नपाएको धेरै भइसकेको छ।